आजको यस भिडियोमा म तपाईहरुसँग कुरा गर्नेछु युट्युबमा भिडियो कुन ट्याबबाट अपलोड गर्ने, या युट्युब ट्याब जुन मेन ट्याब हो त्यसैबाट अपलोड गर्ने कि, या वाइटी स्टुडियोबाट अपलोड गर्ने कि, या क्रोम ब्राउजर जुन कि पिसी क्रोम ब्राउजर भनेको मोबाइल फोनमा पनि हामी डेस्कटप साइट जुन पिसी साइट जुन डेस्कटप हुन्छ त्यसमा पनि अन गरेर चाहिँ भिडियो अपलोड गर्न सक्छौँ। अब यी तीनवटा अप्सनमध्ये तपाईहरु कुन अप्सनमा कुन ट्याबबाट भिडियो अपलोड गर्नुहुन्छ कमेन्टमा गएर पहिला चाहिँ लेखिहाल्नुहोस्। म आजको यस भिडियोमा कुन एपबाट अपलोड गर्दा बढी बेनिफिट हुन्छ, बढी फाइदा गर्छ, म त्यसै विषयमा जानकारी दिनेछु तपाईहरुलाई। सबैभन्दा पहिले त च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस् यस्तै किसिमका भिडियोहरू हेर्नको लागि। र युट्युब ट्याबबाट भिडियो अपलोड गर्ने जुन पुरानो प्रोसेस हो त्यो प्रोसेसबाट तपाईहरु पनि यदि भिडियो अपलोड गर्नुहुन्छ भने त्यहाँबाट पनि भिडियो अपलोड गर्न सकिन्छ, नगर्न सकिने होइन, तर त्यहाँ केही फिचरहरू एभाइलेबल छैनन्, जुन तरिका सही छैन, सही त छ तर त्यहाँ केही तरिकाहरू चाहिँ अपडेट नहुँदाखेरि हाम्रो भिडियो ऱ्याङ्किङ गर्न सकिराखेको हुँदैन। यो तपाईहरुको मनमा पनि यो कुरा उब्जिरहेको हुन्छ क्वेसनहरू। अब अहिले त हालसालै वाइटी स्टुडियोबाट पनि भिडियो अपलोड गर्ने प्रोसेस सुरु भइसकेको छ, त्यहाँबाट पनि तपाईहरु भिडियो अपलोड गर्न सक्नुहुन्छ। तर खासमा तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ त, क्रोम ब्राउजरबाट भिडियो अपलोड गर्दाखेरि त्यहाँ सबै फिचरहरू चाहिँ एभाइलेबल हुन्छन्, इन्ड स्क्रिनदेखि लिएर डिस्क्रिप्सनदेखि लिएर ट्याग अप्सनदेखि लिएर सबै अप्सनहरू त्यहाँ एभाइलेबल हुन्छन्। अब युट्युब ट्याबबाट भिडियो अपलोड गर्दाखेरि त्यहाँ ट्याग अप्सन हुँदैन, भिडियो अपलोड गरिसक्दा पछिको प्रोसेस हुन्छ। वाइटी स्टुडियोमा आएर भिडियो अपलोड भइसक्यो भन्दा पछि त्यो कुराहरू हामीले एड गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजरमा सबै एकैचोटि साथमै सबै कुरा हामी चाहिँ गर्न सक्छौँ। तपाईँहरू पनि यदि भिडियो कुन ट्याबबाट अपलोड गर्नुहुन्छ, आजको यस भिडियोमा मैले भनिसकेँ कुन ट्याबबाट भिडियो अपलोड गर्दा बढी फाइदा हुन्छ, तपाईँहरू पनि यी ट्याबहरूबाट भिडियो अपलोड गर्नुहोला। आजको भिडियोमा यति नै, फेरि मिल्नेछ अर्को नयाँ भिडियो।